एभ्रिवान भन्नु ल।
ल।
1, 2, 3, go. Hi everyone, आजको न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ हाम्रो मुकबाङबाट।
Hi everyone. ए भ्लग छ मबाट।
आज चाहिँ समी दिदीले हामीसँग लिएर आइदिनु भएको छ करेन्ट, अनि त्यसपछि पानीपुरी, अनि त्यसपछि यो चाट है, यो चाहिँ आलु चाट हो।
पानीपुरी, चाट।
अनि त्यसपछि अब हामी सुरुवात गर्नेछौँ र हामीसँग स्प्राइट पनि छ है, यहाँ छ स्प्राइट चाहिँ ठाउँ भएन, सो हामीले यो चाहिँ अहिले यहाँ राखेको छौँ, यो पनि खानेछौँ।
छ।
ल अब आजको मुकबाङ चाहिँ हामी सुरु गर्नेछौँ होइन। अब एकचोटि पानीपुरीबाट सुरु गरौँ न त है। पानीपुरी कस्तो चाहिँ बनेको छ खाएर देखाइदिउँ हजुरहरूलाई है। पानीपुरी त त्यो हेर्दा नै खम खम जस्तो लाग्छ, तपाईँले हेर्न सक्नुहुन्छ है।
चाहिँ अब हातले नै अब यसरी गर्नु पऱ्यो, हात सफा छ।
हातले हाल्ने खाने यस्तो छ,
फेरि कमेन्टमा हातै नधोइकन खाइरहनु भयो होला तपाईँहरूले।
हात भर्खर सफा गरेर आएको, हात सफा छ।
झोल चाहिँ धेरै ल्याउनु भएको छ।
अनि गर्दा
अन्त
एकदम मिठो। र यो यसरी चाहिँ मिठो लाग्छ क्या, यो यसरी हाल्ने,
आलु के अरे
आलु पनि हाल्ने होइन, यसरी क्या आलु यसरी हाल्ने, यस्तो गरेर अलिकति झोला मात्रै हाल्ने क्या।
राम्रो हुन्छ। अन्त तपाईँहरूलाई पनि पानी आयो होला मुखबाट, यस्तो पानीपुरी चटपटे करेन्ट चाउचाउ दामी दामी दामी। झोल चाहिँ अब यसरी हाल्नु पऱ्यो झोलै।
लास्ट छ। यो झोल यस्तो भएन, अनि एउटा आलु यस्तो पापडी यसरी हाल्ने।
दामी भयो। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला ब्लगलाई।
झोल खानु
टिस्यु पेपर पनि थियो हाम्रो त्यहाँ,
टिस्यु पेपर अब हातले खाने हो, टिस्यु पेपर।
टाप टाप है। खानु सक्नु अलिक मिठो हुन्छ।
त्यस अब जाडो महिना सकिन लागेपछि गर्मी महिना आउँछ नि, त्यसपछि जाँड खानुपर्छ, मजा आउँछ जाँडसँग क्या।
गर्मीमा होइन।
गर्मीमा चटपटे जाँड, जाँडमा त छ्याङ रक्सी सक्सी त खाने मान्छे होइन हामी, त्यस्तै उयोहरू चाहिँ छ्याङ छ्याङ
छ्याङहरू
रक्सी खानु हुँदैन नि।
रक्सी खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक छ।
कहिलेकाहीँ झ्याप मात्रै हुन्छ सर्दी रक्सी खाएर,
कहिले हुनु पऱ्यो नि गाइजहरू, कहिले हुनुपर्छ, सधैँ हुनु भएन,
कहिले काहीँ त खाएको के हुन्न,
कहिले कता हुन्छ।
अझ एक्स्ट्रा पिरो ल्याउनुपर्छ क्या यसमा।
डेन्जर पिरो रहेछ।
पिरै छ।
त्यो झ्याल लगाइदिनु, झ्याल लगाइदिनु। यसमा साउन्ड कम आउँछ कि फेरि साउन्ड कम आयो भने राम्रो हुँदैन नि त। अलिक ठुलो स्वरले बोल्नुपर्छ है, किनकि माइक छैन हामीसँग अहिले।
त्यही बिर्सेछ अहिलेको आवाज पनि आइहाल्यो।
सानो स्वरले बोल्नुपर्छ, अलिक सानो स्वरले बोल्नुपर्छ, त्यो मोबाइलको सानो आउने आवाज। अब बदाम हुन्छ, यो बदाम बाँकी भएको बदाम।
त मजाले खान्छ मजाले हातले नै अझै चाटी चाटी खान्छ।
यता हात न सक्यो। अब हाम्रो बाँकी छ करेन्ट। यता चम्चा चम्चा गोली मार्दियो हातले खाने।
हातले खाने, हातले त कसरी खाने?
यस्तो चिसो भइसक्यो, चिसो भएपछि मिठो हुँदैन कि गाइस। ल चियर्स है।
चिसो भइसकेछ। पिरो प्याज
लिनु खै हामी दुईजना सक्दैन यति धेरै खानालाई। सो यता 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 भयो। लिनु
चम्चा चम्चा दिनु।
खानु। घरमै बसेर मिठो मिठो बनाएर खानु। अरू भन्दा नि मलाई त्यो हुन्छ नि आलु स्टिकहरू, त्यस्तोहरू के स्ट्रिट फुडहरू, त्यस्तोहरू खान मन छ क्या। न्यु रोडमा रहेछ नि त्यहाँभित्र, अस्ति मलाई लगेर खुवाएको थियो नि तपाईँले अस्ति न, त्यहाँ लगेर खानु पर्ला। गाइस यो चाहिँ यसरी खानुपर्छ, अलिकति यस्तो हुन्छ नि त।
पहिला पहिला त पिरो खान सक्थ्यो, अहिले के भयो?
खै मन सक्दैन आज भन्दा पिरो भन्दा नि चाउचाउ नै धेरै खान सक्दैन।
अँ
प्याज
पिरै खान नसक्नु भएको त। त्यही भने नाकबाट ऊ आयो भरे पिरोले। यसरी मिठो भएको छ।
खै मान्छेहरूले कस्तो धेरै त खान सक्छ है यो, हाम्रो लागि त यो सक्दैन। दुईजनालाई दुईवटा चाउचाउ पुग्छ है।
पाँच छ पकेट पनि खान्छ मान्छेले है, सक्दैन भाइ हाम्रो त्यो एक्लै खाँदा अझै मिठै हुँदैन। मलाई त साँच्चै हो।
न्यालक्कै हुन्थ्यो है।
एक्लै खाँदा मिठो हुँदैन, सबै यसरी मिलेर खाँदा चाहिँ
हुन्छ हुन्छ,
मिठो भएको। घरमा मैले कहिले पनि खाँदिनँ एक्लै, एक्लै मिठो हुँदैन। पानीपुरी चटपटे यसो चाउचाउहरू चाहिँ मेरो साथीहरूसँग
बसेर
खाँदा मिठो हुन्छ क्या।
प्याज धेरै खानु हुँदैन भन्छ, झन् खाइदिन्छ मलाई प्याज।
किन किन
निन्द्रा लाग्छ भन्छ त प्याज खाएर। आमाले भने
केही नै हुँदैन।
अल्छी हुन्छ, निन्द्रा लाग्छ।
भयो
हेर्दा पो सजिलो छ, भिडियो पो त 5-6 मिनटको हुन्छ। अहिले भाँडा मोल्नुपर्छ।
तपाईँलाई साँच्ची गाउँमा गएको एक्सपिरियन्स सुनाउन मन छैन? कस्तो भयो?
गाउँमा जाँदा एकदम रमाइलो भयो। अनि फर्किने बेलामा चाहिँ गाडी नभएर दिदीबहिनी कुदेर उसमा माथि दुधको गाडीमा चढेर आएको।
त्यही पनि म सोचिरहेको थिएँ कि यत्रो हिँड्यो 2-3 केजी त घट्यो होला जस्तो लाग्यो क्या।
हिँड्नु चाहिँ हिँडेको थियो बेसको नै।
हिँडेको अनुसारले खाइसक्यो नि त हामीले।
भोक लागेर झन् मलाई हेर्छ कस्तो भएको त, बिहान खानै नखाने।
चाउमिन खाएको है हामीले त जिन्दगीमा कहिले खाँदैन त्यस्तो चाउमिन।
ग्यालकतिर। अह
मलाई खासै चाउमिन त्यस्तो खान मन लाग्दैन नि, त्यो दिन त कस्तो भएको है गाउँबाट हामी त पुरै चाउमिनै खान नपाएर
सरी सरी, कहिले खाँदैन थियो हो,
चाउमिनै खान नपाए जस्तो चाउमिन खाएको खाएको
खाएको खाएँ भनेको कहिले नि यसरी खाएको थिएन मैले पनि। मन पर्दैन नि मलाई पनि त्यति चाउमिन, अह मन पर्दैन कि।
मन पर्दैन नि। तर हामी त भर्खर अब कति पछि खारेर आउँछ नि खान नपाएर चाउमिन खाँदा नि के चाहिँ कति मिठो हुन्छ नि चाउमिन पनि, कस्तो हुन्छ नि धेरै पछि खाएपछि। तर खानु मन नलाग्ने मान्छेलाई
बाम्तीमा त फेरि चाउमिन मिठो थियो। अनि यता काठमाडौँ आउँदा पनि नमिठो होला भने अझै भोक लागेको रहेछ क्या, मिठै भयो त्यो पनि।
मिठो लाग्यो मलाई चाहिँ।
अँ
मलाई चाउमिनहरू पनि एकदम लोकल स्टाइलले रातो हुने गरेर पिरो हालेर, हरियो खुर्सानीहरू हालेर, बन्दा सन्दाहरू हालेर, क्याप्सिकमहरू हालेर बनाएको मिठो लाग्छ क्या।
हो।
तर सम्झीले मलाई त्यतिखेर थाहा पाएको, सम्झीले त चाउमिनमा खाँदैन रहेछ नि चना अन्डा आलु के अरे आलु।
आलु आलु मन पर्दैन मलाई, चना बन्दा के अरे बन्दा रे आलु
मलाई चाहिँ मनपर्छ फेरि चाउमिनमा चना सना हालेर।
सादा। मेरो त मिठो हुन्छ, तर खै किन त्यो मनै पर्दैन मलाई चना र आलु चाहिँ चाउमिनमा चाहिँ। तरकारीमा त हो, आलु तरकारीमा चाहिँ मिठै लाग्छ, चाउमिनमा चाहिँ मिठो नलाग्ने। यस मिठै भयो आजको पनि पानीपुरी, आलु के अरे चाट, त्यसपछि करेन्ट चाउचाउ।
चाट, आलु चाट, त्यहाँदेखि करेन्ट। यतिखेर चाहिँ हामीलाई पुग्छ क्या, कसरी मुकबाङ बनाउने क्या। हामी त गम गम धेरै खान सक्दै सक्दैन।
यति खाएको पेट
रसिका भाइ मस्त सकाइन्थ्यो, त्यसले चाहिँ गम गम च्यालेन्जमा खायो गम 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 खाइदिन्थ्यो।
खान्छ। अँ खान्छ, पेटै ढुस्स भयो यति खाँदा।
ढुस भइसक्यो।
कसरी खानु तातो त।
बेलुका त भात खानुपर्छ, अलिअलि तातो भात होइन।
अँ अब यतिखेर कति बज्यो? 3 बढी भइसक्यो होला।
3 त बढी भइसक्यो होला।
3:30 भनेपछि त बेलुकासम्म त भोक लागिहाल्छ नि।
यस्तो खोकेर डिस्टर्ब नगर्नु त यहाँ भिडियोमा। विशेष कामको लागि जानुभएको थियो समिति चाहिँ। अनि म चाहिँ धेरै वर्षपछि, 4 वर्षपछि नै गाउँमा गएको, तर एक्सपिरियन्स चाहिँ एकदम रमाइलो।
तँलाई जस्तै त्यो मलाई नि सोध्नु मन थियो, तँलाई कस्तो भयो
मलाई चाहिँ यस्तो भयो, म त 4-5 वर्षपछि गएको होइन।
गएको?
अब जस आफ्नो ठाउँमा, आफ्नो गाउँघरमा सबै चिजहरू देख्दा चाहिँ अझसम्म पनि त्यही लाग्छ क्या, मतलब फरक छैन, एउटा पनि फरक छैन है।
अँ फरक छैन, चेन्ज छैन।
गाउँको त केही फरकै छैन। अलिकति अहिले हामीलाई ओह्रादोहोरो गर्नलाई सजिलै छ, मतलब बाटोघाटो गाडी साडीहरू चलबल छ, नत्र त उस्तै हो, सेम छ।
जस्ताको जस्तै। अँ पहिला सेम त्यस्तै छ, केही चेन्ज छैन, फरक छैन, एउटै छ।
फेरि हामीलाई फरक लाग्न नसक्ने पनि कारण हुनसक्छ, किनभने हामी त्यहीँ जन्मेको हो होइन। अब हाम्रो आमा बुवा, हाम्रो पुर्खाहरू सबै त्यहीँको हो, त्यही भएर हामीलाई कहिले पनि फरक लाग्दैन होला, त्यही लाग्छ। सानो बेला जस्तो देखेको घर, सानो बेला जस्तो देखेको ठाउँ, सानो बेलादेखि देखेको सबै आफ्नो मान्छेहरू, आफ्नो त्यो गाउँलेहरू अहिलेसम्म त्यस्तै हुनुहुन्छ क्या।
ठाउँ।
कति माया गरेर बोलिरहनु भएको थियो नि, चिया खाने रेड बुल खाने, रेड बुल खाने भनेर भनिरहनु भएको थियो नि माथिको दाइहरूले।
अँ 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 अँ
अनि हामी त खासै बिहान खाना रुच्दैन, अनि त्यही भएर खाएनौँ हामीले त केही पनि भन्न त भनिरहनु भएको थियो, खानु
खाएर जानु भनेर भन्नुभएको थियो, तर खाएन, तल आएर खायो बजार उसमा आएर।
खाएन। बजारमै आएर खायो। जस रमाइलो भयो एक्सपिरियन्स चाहिँ। अब जस अब गयो भने भोट हाल्ने बेला जाने भनेको छ स्वामीजी, त्यतिखेर अब टाइम मिल्यो अथवा समयले मिलायो भने जान्छौँ हामी पनि, त्यसरी जान्छौँ।
टाइम मिल्नु पऱ्यो, समयले हेरौँ। अँ त्यही
तर जहाँ जान्छौँ जस्तो गर्छौँ हामी भिडियो तर्फबाट त देखाउने नै छौँ
हजुरहरूलाई
हजुरहरूलाई। अनि
अब यो भ्लग कतिसम्मको भइसक्यो कि क्यामेरा यहाँ अलिक क्यामेरा चाहिँ ऊ के भन्छ रेकर्ड चाहिँ भयो कि भएन भन्ने पिर।
ए भइरह होला,
त्यत्रो मुखबाङ गरेर टक्क लाएर खाएको चाहिँ हजुरहरूलाई पनि के अरे हाई गाइज भनेर सब भनेको चाहिँ त्यहाँ रेकर्ड चाहिँ भयो कि भएन त्यो पो छ त यो।
भएको छ होला।
त्यही हो, आजको लागि यति नै।
आजको लागि यति नै।
हजुरहरूलाई अर्को नयाँ
भिडियोलाई माया गरिदिनु होला, हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, अनि जस्ट कमेन्ट गरिदिनु, अनि हामी भिडियो ल्याउनेछौँ।
सब्सक्राइब गरिदिनु, कमेन्टहरू
अनि लाइक गर्नु होला।
छोटो मिठो राम्रो, अब जे छ रियल त्यही।
जे रियल छ त्यही हो, जस्तो छ त्यस्तै भिडियोहरू आउनेछ।
केही पनि त्यस्तो उहरू आउने छैन, मतलब त्यस्तो साह्रो के भन्छ अब, फेकवाला।
फेकवाला छैन, जे छ
जे छ त्यही हो। आजको भिडियो यहीँ अन्तिम गर्नु पर्ला। सो सबैजनालाई बाई बाई।
बाई।